राम्रो चलेको कन्ट्री, राम्रो नेपालीहरू आएको कन्ट्री, अलिकति धेरै मान्छेहरू बिजोग भएको कन्ट्री पनि हो र धेरैजनाले राम्रो पैसा कमाउनु भएको, अब पछिसम्मको भविष्य देख्नु भएको कन्ट्री पनि हो। त्यही भएर सपना देखेर होइन के के गर्छु भनेर आउनुभयो भने चाहिँ तपाईँलाई अब रोमानियाले निराश पनि पार्न सक्छ होइन। त्यति ठुलो सपना चाहिँ नदेखाउँ, तर पनि अब दुःख मेहनत गर्छु भन्नेहरूको लागि चाहिँ Hi everyone, welcome back to my another new video. सबै साथीहरूलाई चाहिँ फेरि पनि रोमानिया सम्बन्धी इन्फर्मेसन भिडियो एसआर भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला आशा गर्दै आज पनि म तपाईँहरूलाई चाहिँ रोमानियामा रहेर तपाईँहरूलाई जान्न खोजेको, बुझ्न खोजेको र धेरैजनाले मलाई पर्सनली र कमेन्ट गरिरहेको क्वेसन पनि हो र सो आज त्यही भएर पनि के विषयमा कुरा गर्दैछु भन्ने कुरो तपाईँ पक्कै पनि तपाईँहरूले माथिको थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नुभयो। सो अहिले चाहिँ अब पछिल्लो समय धेरैजनाले रोमानिया आउँदा ठिक होला कि नहोला, कसरी एप्लाई गर्ने होला, कहाँबाट एप्लाई गर्ने होला भनेर चाहिँ मलाई धेरैजनाले पर्सनली पनि मेसेज गर्नुहुन्छ। कतिपय साथीहरू कन्ट्याक्टमा हुनुहुन्छ र कतिपय साथीहरूले चाहिँ म आफूले सक्ने चाहिँ सल्लाह सुझावहरू अथवा मैले गर्न सक्ने हेल्पहरू चाहिँ मैले गरिदिइरहेको पनि छु। सो त्यो बिचमा पनि आज भने मैले चाहिँ समग्रमा सबै साथीहरूलाई चाहिँ रोमानिया 2026-27 मा आउँदा ठिक हुन्छ नआउँदा ठिक हुन्छ होइन। यो चाहिँ म आफै रोमानियामा एउटा काम गर्ने भएको भएर पनि अलिकति 18-20 महिनाको एउटा एक्सपिरियन्स पनि हो। सो मैले चाहिँ अब यो भ्लग गराउने क्रममा तपाईँहरूलाई एउटा सानो जानकारी गराइदिने क्रममा चाहिँ अब धेरै कुराहरू खोज पनि गरिरहेको हुन्छु होइन। सो जति पनि मेरो खोजले, जति पनि मैले बुझेँ, जतिजना पनि मैले भेटेँ, सो त्यो सबै कुराहरूलाई बुझेर चाहिँ तपाईँहरूलाई एउटा छोटो सर्टकट 7-8 मिनटको भिडियोमा चाहिँ म तपाईँहरूलाई रोमानिया आउन ठिक कि नआउन ठिक, यहाँ आइसकेपछि के के छ, मैले के के बुझेँ भन्ने कुरो चाहिँ तपाईँहरूलाई आजको भिडियोमा मैले ए टु जेड बताउनेवाला छु। सो त्यसको लागि चाहिँ तपाईँले भिडियोलाई स्किप नगरी अन्तिम समय पक्कै पनि हेर्नुहोला, पक्कै पनि अन्तिमसम्म हेर्नुपर्नेछ। र नयाँ हुने साथीहरूले चाहिँ च्यानलमा सब्सक्राइब गर्न नबिर्सनु होला, किनभने मैले आगामी दिनमा पनि तपाईँहरूलाई यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याइराख्नेछु। सो अहिले भनेको अब धेरैजनाले चाहिँ सोध्नुहुन्छ रोमानिया आउँदा ठिक कि नआउँदा ठिक होइन, अब के छ रोमानियाको अवस्था भनेर धेरैजनाले सोध्नुहुन्छ होइन। अब यो धेरैजनाले थाहा पनि भइसकेको छ, किनभने अहिले रोमानिया एकदमै पपुलर पनि छ अनि धेरैजनाले चाहिँ अब समस्याहरू पनि राखिराख्नु भएको छ, आफूलाई चाहिँ फाइदा भएको कुराहरू स्यालेरीदेखि लिएर अब धेरै कुराहरू चाहिँ अब देखाइराख्नु भएको छ होइन, सो गरिसक्नुभयो। अब त्यति धेरै अब थाहै नभएको जस्तो ए टु जेड भन्नुपर्ने पनि छैन। तर मेन कुरो भनेको चाहिँ तपाईँहरू अब नेपालीसँगै जोगिन चाहिँ आवश्यक छ, किनभने यहाँभन्दा पनि तपाईँले यहाँ आइसकेपछि त तपाईँ अटोमेटिक कम्पनीमा लाग्नुभयो भने धेरै कुराहरूले चाहिँ तपाईँले डिफ्रेन्ट पार्छ। हामी चाहिँ अलिकति लगानी लाएर आइसकेपछि यहाँ अब केही कुराहरू सिक्योर भएर बस्छौँ होइन, आफ्नो सुरक्षित आफू कम्पनी राम्रो ठाउँमा काम राम्रो कम्पनीमा पऱ्यो भने हामी आफै कम्पनीबाट चाहिँ अब यता दायाँ बायाँ गर्ने सोचमा लाग्दैनौँ। तर यदि तपाईँ नेपालबाटै नेपाली दले दाईको हातमा चाहिँ अब मजाले फसेर आउनुभयो भने चाहिँ अब रोमानियाको जिन्दगी चाहिँ एकदमै डामाडोल हुनेवाला छ। सो त्यही भएर पनि अब तपाईँहरू चाहिँ अब यदि तपाईँसँग चाहिँ अब क्वालिटी छ होइन, तपाईँसँग चाहिँ अब मजाले चाहिँ दुःख मेहनत गर्न सक्ने, तपाईँहरूलाई चाहिँ अब अलिकति रोमानिया जाउँ, रोमानिया कस्तो कन्ट्री हो, अब रोमानिया चाहिँ थाहा भइसक्यो सबैजनालाई, सेङ्गेन कन्ट्री युरोप कन्ट्री भइसकेको छ। अब युरोप युनियन सदस्यता लिइसकेको कन्ट्रीमा चाहिँ एकचोटि विचार गरौँ त भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले सुरुमै एकदमै राम्रो नेपालबाट बुझेर राम्रो काम गर्ने खालको मेन पावर र प्लस भनेको रोमानियामा चाहिँ एकदमै राम्रो चलिरहेको कम्पनीहरूमा अनि धेरै नेपालीहरू होइन, हजारौँ नेपालीहरू चाहिँ आएर यहाँ काम गरिराख्नु भएको छ। Construction, factory, kitchen helper, warehouse चाहिँ अब धेरै काम, एग्रिकल्चरमा धेरै काममा चाहिँ अब आएर काम गरिरहनु भएको छ। त्यही भएर तपाईँहरू बुझेर चाहिँ अब सही तरिकाले कामहरू एप्लाई गर्नुभयो भने चाहिँ तपाईँहरूको लागि पक्कै पनि प्लस पोइन्ट छ। र मेरो आफ्नो अनुभवले के भन्छ भने यदि हामी नेपालमै बेरोजगार भएर बस्नुभन्दा, कुनै पार्टीमा लाग्नुभन्दा, कुनै आफ्नो यो बढ्दो उमेरलाई होइन आफ्नो केही गरौँ भन्ने चाहिँ अब उमेरलाई अनि गर्नुपर्ने समयलाई चाहिँ हामीले अब वेस्टमा त्यत्तिकै खेर फाल्यौँ भने त्यो कुराहरू पछि आफैलाई पछुतो हुन्छ। सो त्यही भएर पनि तपाईँहरू चाहिँ अब यो उमेरमा 18-20 वर्ष, 22-25 वर्ष अथवा तपाईँ 30 वर्षको उमेरमा हुनुहुन्छ भने पनि एकचोटि तपाईँले यति काम गर्नु छ, मलाई चाहिँ केही कुराहरू सिक्नु छ, अगाडि बढ्नु छ भन्ने सोच छ भने चाहिँ तपाईँहरूले पक्कै पनि रोमानिया एप्लाई गर्दा एकदमै राम्रो हुन्छ। पहिले जति पनि जनाहरू सुरु सुरुमा आउनुभयो, अलिकति सस्तोमा आउनुभयो, कोही अलिकति महँगोमा आउनुभयो भने अहिले चाहिँ अलिकति पहिलाको भन्दा लागतहरू पनि कम भएको छ र अलिकति कम्पिटिसनको जमाना पनि छ होइन। तपाईँले चाहिँ यदि तपाईँभन्दा बेटर मान्छे पायो भने कम्पनीले तपाईँलाई निकालिदिएर बेटर मान्छे राख्छ। त्यसमा चाहिँ तपाईँको अब हरेक कुरो हेर्छ, तपाईँको एजुकेसन हेर्छ, तपाईँको चाहिँ आफ्नो व्यक्तिगत हेर्छ होइन, तपाईँले कस्तो काम गरिरहनु भएको छ, कस्तो बोलीचाली गरिरहनु भएको छ भन्ने कुराले पनि फरक पर्छ। र पहिलाको भन्दा रोमानियामा एकदमै धेरै कम्पिटिसन छ, रोमानियाको कम्पनीहरूमा पनि कम्पिटिसन छ र काम गर्ने वर्करहरूमा पनि कम्पिटिसन छ। र जति पनि जनाले चाहिँ अब पहिला पहिला आएर राम्रो ठाउँमा काम गर्नुभयो होइन, अब त्यति सजिलो चाहिँ छैन। अब धेरै कम्पनीहरू चाहिँ सप्लाई परेको छन्, अब डाइरेक्ट कम्पनीले मान्छे ल्याउने तर यहाँ ल्याएर सप्लाईमा बाँडिदिइरहेको छ, कतिजना त इलिगल हुनुभएको छ होइन। अब त्यसको बारेमा त मैले अगाडि भिडियोमा पनि भनिसकेँ। त्यही भएर पनि अब हो यस्तो इलिगल हुने, यो बिचल्ली हुने, 9-10 लाख तिरेर आएर यहाँ आइसकेपछि 2-3 महिनासम्म पनि काम नपाउने अनि खानाको पैसा नदिने भएर चाहिँ अब धेरै नेपालीहरू अरू अरू देश भाग्ने, अरू अरू देशबाट पनि अब डिपोर्ट गरिदिइरहेको छ। अब तपाईँ यदि स्किलमा आउनुहुन्छ भने चाहिँ काम सजिलैसँग पाउन सक्नुहुन्छ होइन। तपाईँसँग चाहिँ फुल स्किल छ र तपाईँले चाहिँ मोटामोटी इङ्ग्लिससम्म जान्नुहुन्छ भने पनि तपाईँले काम पाउन सक्ने चान्सहरू छ। तर अब तपाईँ यदि भाषा पनि छैन, तपाईँको आफ्नो मान्छे पनि कोही छैन हेल्प गर्ने र प्लस तपाईँसँग अब स्किल पनि छैन भने चाहिँ रोमानियामा एकदमै गाह्रो छ। र पहिलाको जस्तो काम चेन्ज गर्न पनि त्यति सजिलो छैन। पहिला पहिला रिलिज बिना पनि मान्छेहरूले चेन्ज गर्नुभयो र कतिचोटि त हल्ला पनि भयो कि अब रिलिज नभए पनि काम चेन्ज गर्न सकिन्छ भन्ने। त्यो भनेको चाहिँ 100मा 1-2 वटा पर्सेन्ट मान्छेको मात्रै त्यस्तो पोसिबल हुन्छ होइन। होइन भने भोलि तपाईँको यहाँ गएर इलिगलै हुन सक्ने, कार्डै नबन्ने अथवा तपाईँ जरिवानामा परेर पनि कार्ड बन्न सक्ने सम्भावनाहरू पनि हुन्छ। यस्तो यस्तो केसहरू पनि कतिपय केसमा चाहिँ देखिरहेको हुन्छ। सो त्यही छ मेरो आफ्नो बुझाइले, मेरो व्यक्तिगत बुझाइले भन्न यदि चाहिँ तपाईँहरूलाई चाहिँ यदि सुन्नुहुन्छ भने तपाईँहरू आउनु होला रोमानिया चाहिँ। यदि रोमानियाभन्दा अरू कुनै कन्ट्री बेटर देख्नुहुन्छ, बेस्ट लाग्छ तपाईँलाई चाहिँ अब होइन, केही कुराहरू थाहा छ भने चाहिँ तपाईँले अरू कन्ट्री नै एक्सेप्ट गरेर अरू कन्ट्री ट्राई गर्न सक्नुहुन्छ होइन। यदि तपाईँ चाहिँ अब अहिले अलिकति राम्रो चलेको कन्ट्री, राम्रो नेपालीहरू आएको कन्ट्री, अलिकति धेरै मान्छेहरू बिजोग भएको कन्ट्री पनि हो र धेरैजनाले राम्रो पैसा कमाउनु भएको, अब पछिसम्मको भविष्य देख्नु भएको कन्ट्री पनि हो। त्यही भएर पनि अब यदि तपाईँ पनि त्यो बिचमा पर्नुहुन्छ भने चाहिँ ठिकै छ, राम्रो ठाउँबाट बुझेर राम्रो कम्पनी छानेर एप्लाई गर्नुभयो भने पक्कै पनि तपाईँको लागि भोलिको दिनमा राम्रो हुनसक्छ। अनि त्यही हो, अब चाहिँ अब नआउनु पनि भन्न सकिन्न होइन, आउनु पनि अब सिधै भन्न सकिन्न। तर मेरो पर्सनली बुझाइले मैले जति पनि देखेँ, मैले चाहिँ जति पनि यहाँ 18-20 महिना काम गरेँ, मेरो बुझाइले चाहिँ के भन्छ भने नेपालमा भन्दा चाहिँ 99% राम्रो छ है यहाँ। तपाईँले जति नेपालमा तपाईँले काम गरेर चाहिँ पैसा कमाउनुहुन्छ त्योभन्दा 99% चाहिँ यहाँ आएर तपाईँले चाहिँ राम्रो पैसा कमाउनुहुन्छ अनि समयको महत्त्व चिन्नुहुन्छ होइन। तपाईँले यहाँ आइसकेपछि धेरै कुराहरू बिस्तारै आफै सिक्दै जानुहुन्छ, बुझ्दै जानुहुन्छ। त्यो कुराले पनि हामीलाई धेरै पाठ सिकाउनेवाला छ। नयाँ आउने साथीहरूलाई चाहिँ अब त्यही हो, पहिलाको भन्दा दुःख चाहिँ छ है, पहिलाको भन्दा डिफ्रेन्ट छ अनि काम पाउन गाह्रो छ। पैसाहरू त तपाईँहरूले देखिरहनु भयो होला, मजाले पैसाहरू राम्रो बढिरहेको छ, दिने कम्पनीहरूले त मजाले स्यालेरी राम्रो दिइरहेको छ, टाइममा दिइरहेको छ भने अब कतिपयको त त्यही हो, सप्लाईमा पर्नेहरूको अब कुनै पनि अब सबै सप्लाई नराम्रै छन् भन्ने पनि छैन, तर कतिपय कम्पनी चाहिँ अब सप्लाईमा चाहिँ एकदमै सप्लाईमा परेर अब धेरैजनाको बिजोग भएको छ। अब त्यस्तो बिचमा चाहिँ अलिकति आफ्नो भाग्यको पनि खेल हो र अर्को आफूमा पनि डिपेन्ड गर्छ र अर्को कुरो भनेको हाम्रो नेपाली एजेन्टहरूले गर्दा पनि छ र यहीँको एजेन्टहरूले गर्दा पनि अब डाइरेक्ट कम्पनीको पर्मिट झारिदिन्छ, तर यहाँ आइसकेपछि सप्लाईमा हालिदिएर पनि अब हामीहरू अलिकति इलिगलमा परिरहेको छौँ। सो अब हेरौँ मार्चको चाहिँ 31बाट चाहिँ अब मार्चको यो लास्टबाट चाहिँ अब धेरै कुराहरू चाहिँ चेन्ज हुने भन्दैछ। अब कहिले लागु हुन्छ, यदि भयो भने चाहिँ एकदमै राम्रो हुनेवाला छ हामी वर्करहरूको लागि। तपाईँहरू रोमानिया आउने कि नआउने भनेर चाहिँ अझै क्लियर हुनुभएको छैन भने चाहिँ फर्स्ट अफ अल त तपाईँले यदि युरोपको एकचोटि जिज्ञासा होइन, यदि तपाईँ युरोप जाउँ केही गरौँ भन्ने सोच छ भने पक्कै पनि ढुक्क आँखा चिम्लेर एप्लाई गर्नु होला। दोस्रो कुरो भनेको तपाईँ यदि रोमानिया छिरेर चाहिँ रोमानिया अलिकति सस्तो लागतमा छिर्ने र अरू कुनै देशमै गएर चाहिँ अब त्यति सेटल हुने, आफ्नो मान्छे छन् काम खोजिदिन सक्छन् भने पनि तपाईँहरूलाई एकदमै राम्रो चान्स छ। किनभने तपाईँ पोल्यान्ड 15 लाखतिर जानुभन्दा रोमानिया 7.5 लाखतिर आएर 2-3 महिना काम गरेर टिआरसी बनाएर थोरै पैसामा मजाले पोल्यान्ड गएर चाहिँ काम गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँको अलिकति आफ्नो मान्छेहरू छन् भने मजाले सक्नुहुन्छ होइन। सो त्यही भएर अब ठुलो सपना देखेर होइन के के नै गर्छु भनेर आउनुभयो भने चाहिँ तपाईँलाई अब रोमानियाले निराश पनि पार्न सक्छ होइन। त्यति ठुलो सपना चाहिँ नदेखाउँ, तर पनि अब दुःख मेहनत गर्छु भन्नेहरूको लागि चाहिँ राम्रै छ जस्तो लाग्छ मलाई। अब कहिलेकाहीँ चाहिँ दुःख गर्दा गर्दै पनि अब राम्रो गर्दा गर्दै पनि हुँदैन, त्यो अलग ठाउँमा छ। तर पनि दुःख गर्नेहरूको लागि चाहिँ आजको दिनमा भन्दा पनि भोलिको दिनमा चाहिँ अलिकति सम्भावना भएको कन्ट्री हो र त्यही हो। अब यदि मेरो ओपिनियनले मेरो बुझाइले भन्नुहुन्छ भने फाल्टु बस्नु भएको छ होइन, अरू कन्ट्री अब गल्फतिर जाने सोचमा हुनुहुन्छ भने चाहिँ अहिलेको समयमा तपाईँहरूले गल्फको पनि अवस्था देखिरहनु भयो होला होइन। कति मान्छेहरू घर जान पनि पाउनु भएको छैन, कति बिजोग भएको छ। त्यही भएर एकचोटि युरोप कन्ट्री ट्राई गर्नु होला। आउँदै हुनुहुन्छ भने कन्ट्र्याक्टहरू राम्रोसँग साइन गर्नु, राम्रोसँग हेर्नु, ल्याउनु पर्ने सामानहरू ल्याउनु। यस्तै यस्तै भिडियोको लागि चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट छोड्न नबिर्सिनु होला। अनि सो एकचोटि भिडियो पुरा हेरिसकेपछि एउटा कमेन्ट छोडेर चाहिँ जान नबिर्सिनु होला। जति पनि जनाले पुरा स्किप नगरिकन हेर्नुभयो, एउटा लाइकको चिन्ह चाहिँ कमेन्ट गर्न नबिर्सिनु। अनि आगामी दिनमा पनि यस्तै यस्तै भिडियो ल्याइराख्दै गरेको हुन्छु मैले। च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला है त।